नमस्कार साथीहरू, आजको विषयवस्तु रहेको छ एकीकृत पाठ्यक्रम स्थानीय विषय र सामाजिक समस्याहरू। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 छ, हाम्रो सेरोफेरो विषयको पाठ्यक्रम संरचना उल्लेख गर्दै यस विषयको शिक्षण पश्चात विद्यार्थीहरूको सिकाइ उपलब्धि मापन गर्न के कस्ता साधनहरूको प्रयोग गर्न सकिन्छ लेख्नुहोस्। उत्तर यस प्रकार रहेको छ, विभिन्न विषयहरूलाई एक आपसमा अन्तर्सम्बन्धित बनाई निर्माण गरिएको पाठ्यक्रम हाम्रो सेरोफेरो एकीकृत पाठ्यक्रम हो। यस पाठ्यक्रमको संरचनालाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। कक्षा 1-3 मा रहने हाम्रो सेरोफेरो विषयको पाठ्यघण्टा 6 छ भने वार्षिक कार्यघण्टा 256 घण्टा छ। हाम्रो सेरोफेरो विषयको विषय क्षेत्र वा थिम निम्न शीर्षकमा समायोजन गरिएको छ। म र मेरो परिवार, हाम्रो दैनिक जीवन, हाम्रो समुदाय, हाम्रो विद्यालय, हाम्रो वरपरका सजीवहरू, हाम्रो वातावरण, हाम्रो सिर्जना, हाम्रो संस्कृति, सञ्चार प्रविधि र बजार, र अर्को रहेको छ हाम्रो वरपरको संसार। हाम्रो सेरोफेरो विषयको शिक्षणपछि विद्यार्थीलाई मूल्याङ्कन गर्न निम्न साधनहरूको प्रयोग गर्न सकिन्छ। पहिलो नम्बरको साधन छ क्विज र लिखित परीक्षा। छोटो उत्तर, बहुवैकल्पिक प्रश्नहरू र लामो उत्तर लेखनद्वारा उनीहरूले पाठ्यक्रमबाट के सिके भन्ने मापन गर्न सकिन्छ। स्थानीय वातावरण, संस्कृति र ऐतिहासिक तथ्यहरूको सम्बन्धमा प्रश्नहरू राख्न सकिन्छ। 2 नम्बरमा रहेको छ परियोजना कार्य र प्रायोगिक रिपोर्ट। विद्यार्थीहरूले स्थानीय क्षेत्रको अवलोकन गरेर रिपोर्ट बनाउने, जैविक विविधता, स्थानीय संस्कृति वा पर्यावरण समस्याहरूमा आधारित परियोजनाहरू गर्न सक्दछन्। यसले उनीहरूको अनुसन्धान र अवलोकन क्षमता मापन गर्छ। त्यस्तै 3 नम्बरमा रहेको छ अन्तर्वार्ता र प्रस्तुति। विद्यार्थीहरूले आफ्नो सिकाइ प्रस्तुति वा अन्तर्वार्ताको माध्यमबाट व्यक्त गर्न सक्दछन्। यसले उनीहरूको सञ्चार र प्रस्तुति कौशल मापन गर्न सहयोग गर्दछ। समूहमा प्रस्तुति गर्दा सहकार्य, समस्या समाधान र नेतृत्व क्षमताको पनि परीक्षण हुन्छ। 4 नम्बरमा रहेको छ फिल्ड ट्रिप र प्रत्यक्ष अवलोकन। विद्यार्थीहरूलाई फिल्ड ट्रिपमा लैजान सकिन्छ, जसबाट उनीहरूले प्रत्यक्ष रूपमा स्थान, वातावरण र जैविक विविधता बुझ्न सक्दछन्। उनीहरूको फिल्ड नोट्स, अवलोकन र रिपोर्टिङ कौशल मापन गर्न सकिन्छ। त्यस्तै 5 नम्बरमा रहेको छ सहभागी मूल्याङ्कन। विद्यार्थीहरूले एकअर्काको कार्यको मूल्याङ्कन गर्न सक्ने वातावरण तयार गर्न सकिन्छ। यसले उनीहरूको विश्लेषणात्मक र आलोचनात्मक सोचको विकास मापन गर्न सहयोग पुर्याउँछ। त्यस्तै 6 नम्बरमा रहेको छ सृजनात्मक गतिविधि। विद्यार्थीहरूले चित्र, निबन्ध, कविता वा पोस्टर मार्फत आफ्नो वरिपरि भएको परिवेशलाई व्यक्त गर्न सक्ने अवसर दिनुपर्छ। यसले उनीहरूको सृजनात्मक र समझलाई मापन गर्न मद्दत गर्छ। यी विविध मापन साधनहरू प्रयोग गरेर शिक्षकहरूले विद्यार्थीको बहुआयामिक विकासको मूल्याङ्कन गर्न सक्दछ। यसले विद्यार्थीहरूको केवल किताबी ज्ञान मात्र होइन, उनीहरूको व्यवहारिक बुझाइ, अनुसन्धान र समग्र सामाजिक, सांस्कृतिक र वातावरणीय विषयहरूप्रति उनीहरूको अवधारणालाई पनि मापन गर्दछ भनेर यो प्रश्नको निष्कर्ष लेखी उत्तरलाई टुङ्ग्याउनेछौँ साथीहरू। अब प्रश्न नम्बर 2 रहेको छ, एकीकृत पाठ्यक्रमका रूपमा मेरो सेरोफेरोको परिचय दिँदै यसको शिक्षणमा प्रयोग गर्न सकिने 4 शिक्षण विधि उल्लेख गर्नुहोस्। साथै विद्यार्थी मूल्याङ्कनका तरिकाहरू प्रष्ट पार्नुहोस्। यसको उत्तर निम्नअनुसार छ। एकीकृत पाठ्यक्रमका रूपमा मेरो सेरोफेरोको परिचय। मेरो सेरोफेरो एकीकृत पाठ्यक्रमले विद्यार्थीहरूको जीवन परिवेशसँग सम्बन्धित विभिन्न पक्षहरूलाई समग्र रूपमा बुझ्न मद्दत गर्छ। यसमा समाज, सांस्कृतिक वातावरण, इतिहास र भौगोलिक संरचना जस्ता विभिन्न विषयहरूलाई एकसाथ जोडेर अध्ययन गरिन्छ। यसको उद्देश्य विद्यार्थीहरूलाई आफ्नो समुदाय, जैविक विविधता, पर्यावरण समस्याहरू र स्थानीय परम्पराको गहिरो समझ दिलाउनु हो। यस किसिमको पाठ्यक्रमले उनीहरूलाई समग्र जीवनको दृष्टिकोण दिने लक्ष्य राख्दछ। अब लागौँ शिक्षणमा प्रयोग गर्न सकिने 4 विधिहरूतर्फ। पहिलो नम्बरमा छ परियोजना आधारित शिक्षण। विद्यार्थीहरूलाई स्थानीय वातावरण वा समुदायसँग सम्बन्धित कुनै परियोजना दिन सकिन्छ, जस्तै स्थानीय नदीको सरसफाइ अभियान, वातावरणीय संरक्षणबारे जनचेतना फैलाउने कार्य, जसले अथवा यसले विद्यार्थीहरूलाई वास्तविक जीवनका समस्याहरू समाधान गर्न सिकाउँछ। त्यस्तै 2 नम्बरमा रहेको छ समूहमा आधारित गतिविधि। विद्यार्थीहरूलाई समूहमा बाँडेर कुनै एक स्थानीय सांस्कृतिक घटना, ऐतिहासिक स्थल वा जैविक विविधताको विषयमा अनुसन्धान गर्न लगाउन सकिन्छ। यस विधिले विद्यार्थीहरूलाई सहकार्य गर्न सिकाउँछ र उनीहरूको सामाजिक सिप विकास गर्दछ। त्यस्तै 3 नम्बरमा रहेको छ फिल्ड ट्रिप।
विद्यार्थीहरूलाई वरपरको महत्त्वपूर्ण स्थलहरूको भ्रमण गराएर प्रत्यक्ष अनुभव गर्न दिने। उदाहरणका लागि विद्यार्थीहरूलाई जैविक उद्यान, नदी वा ऐतिहासिक स्थलहरूको भ्रमण गराउने। यसले विद्यार्थीहरूको अवलोकन क्षमता र स्थानीय परिवेशप्रतिको समझ अथवा अवधारणा विकास गर्दछ। त्यस्तै 4 नम्बरमा रहेको छ समस्या समाधान विधि। विद्यार्थीहरूलाई कुनै स्थानीय समस्याहरू जस्तै फोहोर व्यवस्थापन, जलवायु परिवर्तन पहिचान गर्न र त्यसको समाधानको उपाय सुझाउन सिकाइन्छ अथवा सिकाउने। यसले उनीहरूलाई आलोचनात्मक सोच, निर्णय क्षमता र रचनात्मक समाधान दिन प्रेरित गर्दछ। अब लागौँ विद्यार्थी मूल्याङ्कनका तरिकाहरूतर्फ। मेरो सेरोफेरो पाठ्यक्रमले विभिन्न 19वटा तहगत सक्षमता प्रस्तुत गरेको छ। तिनै सक्षमताहरू हासिल भए कि भएनन् भनेर निम्न तरिकाले मूल्याङ्कन गर्न सकिन्छ। 1 नम्बरमा छ अथवा एउटा छ आफ्नो परिवारका सदस्यहरूको नाम र तिनले गर्ने काम भन्न लगाएर, विभिन्न खानेकुराको स्रोत भन्न लगाएर, विभिन्न खेलहरू खेल्न लगाएर अथवा त्यसको अवलोकन गर्न लगाएर, विद्यार्थीहरूले एक आपसमा सहयोग र सम्मान गरे वा नगरेको अवलोकन गरेर, सूचना तथा सञ्चार र यातायातका साधनहरूको नाम र तिनले गर्ने काम सोधेर, बिरुवा तथा जनावरको लक्षण र भिन्नता सोधेर, कागज वा माटाको प्रयोग गरी विभिन्न वस्तुहरूको नमुना निर्माण गर्न लगाएर, गीत गाउन र नाच्न लगाएर, साथै दसैँ तिहार आदि जस्ता सांस्कृतिक पर्वहरूमा खाइने खानेकुराहरूको नाम भन्न लगाएर र अन्तमा घर, विद्यालय र समुदायको वातावरण सरसफाइका लागि गर्न सकिने कामहरू सोधेर भनेर हामी विद्यार्थी मूल्याङ्कनका तरिकाहरू उल्लेख गर्न सक्छौँ र अन्तमा यसको निष्कर्ष लेख्छौँ। मेरो सेरोफेरो विषयको विद्यार्थी मूल्याङ्कन गर्दा पाठ्यक्रमले तहगत सक्षमता र कक्षागत सिकाइ उपलब्धिलाई ध्यान दिई विभिन्न क्रियाकलाप गर्न लगाउनु पर्दछ। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। स्थानीय पाठ्यक्रम कार्यान्वयन प्रक्रियाबारे छोटकरीमा लेख्नुहोस्। साथै नेपालमा स्थानीय पाठ्यक्रमको अभ्यास के कस्तो रहेको छ उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको छ। यसको उत्तर निम्नअनुसार लेख्छौँ साथीहरू। स्थानीय पाठ्यक्रम कार्यान्वयन प्रक्रिया। स्थानीय पाठ्यक्रमले विद्यार्थीहरूलाई आफ्नै समुदाय, संस्कृति, वातावरण र सामाजिक सन्दर्भमा आधारित ज्ञान प्रदान गर्छ। यसको कार्यान्वयन प्रक्रियामा निम्न चरणहरू समावेश हुन्छन्। पहिलो नम्बरमा छ आवश्यकता पहिचान। स्थानीय समुदायका आवश्यकताहरू, परम्परा र विशेषताहरूको अध्ययन गरी पाठ्यक्रममा समावेश गर्नुपर्ने विषयवस्तुहरू पहिचान गरिन्छ। 2 नम्बरमा रहेको छ सामुदायिक सहभागी अथवा समुदाय सहभागिता। स्थानीय शिक्षक, अभिभावक, समाजसेवी र विशेषज्ञहरूको परामर्शमा पाठ्यक्रम विकास गरिन्छ। यसले पाठ्यक्रमलाई स्थानीय सन्दर्भमा सान्दर्भिक र उपयोगी बनाउँछ। अर्को रहेको छ पाठ्यक्रम विकास। पहिचान गरिएका आवश्यकताका आधारमा स्थानीय भाषाको संरक्षण, संस्कृति, परम्पराहरू र वातावरणीय समस्याहरू जस्ता विषयहरूलाई पाठ्यक्रममा समावेश गरिन्छ। यसलाई राष्ट्रिय पाठ्यक्रमसँग समन्वय गरेर विकास गरिन्छ। अर्को रहेको छ शिक्षक तालिम। स्थानीय पाठ्यक्रमलाई प्रभावकारी रूपमा शिक्षण गर्न शिक्षकहरूलाई विशेष तालिम दिइन्छ। यसमा स्थानीय सन्दर्भ र प्रविधिहरूको प्रयोगको ज्ञान प्रदान गरिन्छ। त्यस्तै अर्को रहेको छ कार्यान्वयन। विद्यालय स्तरमा पाठ्यक्रम लागू गरिन्छ। स्थानीय स्रोत, सामुदायिक संसाधनहरू र फिल्ड ट्रिप जस्ता व्यावहारिक विधिहरूको प्रयोग गरेर पाठ्यक्रमका विषयवस्तुहरू कार्यान्वयन गराइन्छ। त्यस्तै 6 नम्बरमा रहेको छ अनुगमन र मूल्याङ्कन। पाठ्यक्रमको प्रभावकारिता र विद्यार्थीहरूको सिकाइ प्रगतिको मूल्याङ्कन गरिन्छ। आवश्यकता अनुसार पाठ्यक्रम परिमार्जन र सुधार गरिन्छ। नेपालमा स्थानीय पाठ्यक्रमको अभ्यास कस्तो छ भनेर प्रश्नले सोधेको छ, जुन यस प्रकार रहेको छ। नेपालमा स्थानीय पाठ्यक्रमको अभ्यास हालको शैक्षिक संरचनामा महत्त्वपूर्ण बन्दै गएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रम SSDP र नेपालको सङ्घीय संरचनाले स्थानीय पाठ्यक्रमको विकास र कार्यान्वयनमा बल दिएको छ। नेपालमा स्थानीय पाठ्यक्रमको अभ्यास निम्नअनुसार देखिन्छ। 1 नम्बरमा रहेको छ सङ्घीय प्रणालीको प्रभाव। सङ्घीयतामा गएपछि हरेक प्रदेशलाई आफ्नै स्थानीय पाठ्यक्रम विकास गर्ने अधिकार छ। यसले स्थानीय सन्दर्भ, संस्कृति र भाषालाई प्राथमिकता दिने वातावरण सिर्जना गरेको छ। 2 नम्बरमा रहेको छ भाषा र संस्कृति संरक्षण। स्थानीय पाठ्यक्रमले स्थानीय भाषा, साहित्य, लोककला र परम्परागत ज्ञानको संरक्षणमा ध्यान दिन्छ। यो नेपालका विभिन्न जात जाति र भाषाभाषी समुदायहरूको सांस्कृतिक धरोहरलाई पाठ्यक्रमको हिस्सा बनाउन केन्द्रित छ। 3 नम्बरमा रहेको छ पर्यावरण र जैविक विविधता। स्थानीय पाठ्यक्रममा वातावरणीय शिक्षा, स्थानीय जैविक विविधता र पर्यावरणीय चुनौतीहरू समावेश गरिएको हुन्छ। यसले विद्यार्थीहरूलाई आफ्नो क्षेत्रको जैविक र भौगोलिक संरचना बुझ्न मद्दत पुर्याउँछ। अर्को रहेको छ सामुदायिक संलग्नता। स्थानीय पाठ्यक्रमलाई प्रभावकारी बनाउन समुदायको सक्रिय सहभागी देखिन्छ। स्थानीय विशेषज्ञ, समाजसेवी र स्थानीय निकायहरूको सहयोगमा पाठ्यक्रमलाई सान्दर्भिक बनाउन पहल भइरहेको छ।
5 नम्बरमा रहेको छ सीमित अभ्यास र चुनौती। स्थानीय पाठ्यक्रमको अभ्यासमा प्रगति हुँदैछ, तर पनि केही स्थानहरूमा पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन र शिक्षकको तालिममा कमी देखिन्छ। स्रोत साधनको अभाव र पाठ्यक्रमको स्पष्ट मार्गदर्शनको अभाव पनि। लागौँ अब निष्कर्षतर्फ। समग्रमा नेपालमा स्थानीय पाठ्यक्रमले विद्यार्थीहरूको वास्तविक जीवन, समाज र संस्कृति बुझ्ने क्षमता विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। साथै अझ प्रभावकारी बनाउन निरन्तर सुधार र स्थानीय स्रोत साधनको सदुपयोग गर्न आवश्यक देखिन्छ भनेर हामीले यो प्रश्नको उत्तरलाई टुङ्ग्याउनु पर्ने हुन्छ। अबको प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, सामाजिक समस्याको परिचय दिँदै सामाजिक समस्याका कारण र तिनको समाधानमा सरकार एवं गैर सरकारी निकायको भूमिका भन्ने पाठ कसरी शिक्षण गर्नुहुन्छ, शिक्षण प्रक्रिया उल्लेख गर्नुहोस्। सामाजिक समस्या भन्नाले समाजमा रहेका त्यस्ता कठिनाई वा चुनौतीहरूलाई जनाउँछ जसले व्यक्तिको दैनिकी, समुदाय र समाजलाई नकारात्मक रूपमा प्रभाव पार्छ। सामाजिक समस्या आर्थिक, सामाजिक, सांस्कृतिक वा राजनैतिक कारणले उत्पन्न हुन सक्दछन्। सामान्यतः बेरोजगारी, गरिबी, भ्रष्टाचार, लैङ्गिक असमानता, घरेलु हिंसा, बालश्रम र वातावरणीय प्रदूषण जस्ता समस्याहरू सामाजिक समस्याका उदाहरण हुन्। अब लागौँ सामाजिक समस्याका कारणहरूतर्फ। 1 नम्बरमा छ आर्थिक कारण। गरिबी, बेरोजगारी र आर्थिक असमानता सामाजिक समस्याका मुख्य कारक हुन्। आर्थिक असमानताले समाजमा विभाजन उत्पन्न गर्छ र अपराधको दर बढाउँछ। 2 नम्बरमा छ शैक्षिक कमी। शिक्षाको अभावले मानिसहरूलाई उचित जानकारी र सिपको कमी गराउँछ, जसले गर्दा सामाजिक समस्याहरू जस्तै बालविवाह, बालश्रम र लैङ्गिक विभेद उत्पन्न हुन्छन्। 3 नम्बरमा रहेको छ सांस्कृतिक र परम्परागत विश्वास। पुराना गलत परम्परा, अन्धविश्वास, जातीय भेदभाव र लैङ्गिक असमानताका कारण सामाजिक समस्या उत्पन्न हुन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ राजनीतिक अस्थिरता। भ्रष्टाचार, कमजोर कानुनी संरचना र सरकारी संस्थाहरूको असक्षमताले समाजमा अन्याय, अपराध र असमानताको वातावरण बनाउँछ। अब लागौँ समाधानमा सरकारी र गैर सरकारी निकायको भूमिका। 1 नम्बरमा छ सरकारी निकायको भूमिकाहरू। नीतिगत सुधार र कानुनको प्रभावकारी कार्यान्वयन, शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा पर्याप्त सेवा र सुविधा पुर्याउने, सामाजिक न्याय प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गर्ने, आर्थिक सुधार र गरिबी निवारणका लागि विशेष योजना लागू गर्ने भनेर लेख्न सक्छौँ भने गैर सरकारी निकायको भूमिकामा जनचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, सिप विकास, रोजगार अवसर सिर्जना र महिला सशक्तिकरणमा काम गर्ने, समुदायमा सेवा पुर्याउने, परामर्श दिने, मानिसहरूलाई समस्याबाट बाहिर निस्कन सहयोग गर्ने, सरकार तथा राजनैतिक दललाई समन्वय गर्ने। अब लागौँ शिक्षण प्रक्रिया, सामाजिक समस्याका कारण र समाधानतर्फ। सामाजिक समस्याका कारण र समाधानबारे विद्यार्थीलाई प्रभावकारी ढङ्गले सिकाउन निम्न शिक्षण विधिहरूको प्रयोग गर्न सकिन्छ। 1 नम्बरमा छ परिचयात्मक चरण। सामाजिक समस्या भनेको के हो जस्ता प्रश्न सोधी त्यसको बारेमा सरल तरिकाले परिचय दिने। विद्यार्थीलाई आफ्ना समुदायमा देखिएका सामाजिक समस्याबारे छलफल गर्न लगाउने। 2 नम्बरमा रहेको छ समूह छलफल। विद्यार्थीहरूलाई साना समूहमा विभाजन गरेर विभिन्न सामाजिक समस्याका कारणहरूबारे छलफल गर्न लगाउने। प्रत्येक समूहलाई एक विशेष समस्या, उदाहरणको रूपमा हामी गरिबी, भ्रष्टाचार, लैङ्गिक असमानता चयन गर्न लगाई त्यसका कारणहरू र प्रभावहरूको बारेमा छलफल गर्न दिने र प्रत्येक समूहले आफ्नो निष्कर्ष कक्षामा प्रस्तुत गर्न लगाउने। 3 नम्बरमा रहेको छ परियोजना कार्य। विद्यार्थीहरूलाई आफ्नो समुदायमा रहेका कुनै एक विशेष सामाजिक समस्याको अध्ययन गर्न लगाउन सकिन्छ। उदाहरणका लागि विद्यार्थीहरूले आफ्नो समुदायमा बेरोजगारी वा बालश्रमको समस्या पहिचान गर्न र त्यसको समाधानको उपाय सुझाउन सक्दछन्। यसले विद्यार्थीहरूलाई अनुसन्धान गर्ने, समस्या समाधान गर्ने र यथार्थ बुझ्न मद्दत गर्दछ। अर्को रहेको छ भूमिका खेल। विद्यार्थीहरूलाई विभिन्न पात्रहरूको भूमिका दिने, जस्तै सरकारी अधिकारी, गैर सरकारी संस्था, स्थानीय व्यक्तिहरूको। ती व्यक्तिहरूसँग कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर अभिनय गर्न लगाउने। यसले विद्यार्थीहरूलाई विभिन्न पक्षको दृष्टिकोणबाट समस्यालाई बुझ्न सहयोग पुर्याउँदछ। त्यस्तै अर्को रहेको छ अध्ययन भ्रमण। विद्यार्थीहरूलाई कुनै गैर सरकारी संस्था वा स्थानीय निकायको कार्यालयमा भ्रमण गराएर त्यहाँ उनीहरूले कसरी सामाजिक समस्याको समाधानमा काम गरिरहेका छन् भन्ने प्रत्यक्ष अवलोकन गर्न दिने। यसले विद्यार्थीहरूलाई यथार्थ समस्या र समाधान प्रक्रियाबारे अझ स्पष्ट बनाउँछ। 6 नम्बरमा रहेको छ अन्त्यमा शिक्षकले सामाजिक समस्याका कारणहरू, तिनको समाधानमा सरकार र गैर सरकारी निकायहरूको भूमिकाबारे संक्षिप्त रूपमा पुनरावलोकन गराउने। अब लागौँ यसको निष्कर्ष लेख्नतर्फ। यस प्रकारका शिक्षण विधिहरूले विद्यार्थीहरूलाई सामाजिक समस्याको गहिरो अवधारणा विकास गर्छ र उनीहरूलाई समस्याको समाधानमा योगदान पुर्याउन प्रेरित गर्छ भनेर यस प्रश्नको उत्तरलाई टुङ्ग्याउनुपर्छ साथीहरू।
तर कहिलेकाहीँ प्रश्नमा मूल्याङ्कन कसरी गरिन्छ भनेर पनि सोध्ने गर्छ। त्यसकारणले मैले थप जानकारीको रूपमा मूल्याङ्कन गर्ने तरिकाहरू पनि यहाँ उल्लेख गरिदिएको छु अथवा मूल्याङ्कन गर्ने विधिहरूको बारे पनि उल्लेख गरिदिएको छु। मूल्याङ्कन विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई मापन गर्न निम्न विधिहरू अपनाउन सकिन्छ। प्रस्तुति मूल्याङ्कन, समूहले तयार गरेको निष्कर्ष वा परियोजना रिपोर्टको आधारमा मूल्याङ्कन गर्न सकिन्छ। लिखित परीक्षा, सामाजिक समस्याका कारण र समाधानमा सरोकारवालाहरूको भूमिकाबारे छोटो उत्तर वा निबन्ध लेख्न लगाएर मूल्याङ्कन गर्न सकिन्छ। त्यस्तै अर्को छ रचनात्मक मूल्याङ्कन, विद्यार्थीहरूले परियोजनामा गरेको अनुसन्धान वा भूमिका खेलबाट सिकेको आधारमा रचनात्मक प्रस्तुति दिन सकिन्छ, जस्तै नाटक, पोस्टर वा अन्य दृश्य सामग्री। त्यस्तै अर्को रहेको छ अवलोकन मूल्याङ्कन, भूमिका खेल, समूह छलफल र अन्य क्रियाकलापहरूमा विद्यार्थीहरूको सक्रिय सहभागिता र योगदानको आधारमा मूल्याङ्कन गर्न सकिन्छ भनेर लेख्न सक्छौँ। साथीहरू, तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक प्रतिक्रिया जनाइदिनका लागि अनुरोध गर्दछु। साथै मेरो यस युट्युब च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई लाइक गरिदिन पनि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।